नमस्ते।
नमस्ते।
हाम्रो आर्ची डेनियल भाइसँग फाइनली हाम्रो भेट भइसक्यो र हामीले छोटो मिठो भेटघाट गऱ्यौँ र भाइलाई दुःख सुख साट्यौँ भनौँ र हाम्रो भाइलाई एकदमै शुभकामना पनि छ। अब यसै गरी यात्रा आगामी दिनमा यात्रा अगाडि अन्य देशमा 5वटा देश त घुमिसक्नुभयो है, 5वटा देशमा घुमिसकेर अब चाहिँ यहाँबाट अर्को देशको लागि उहाँको यात्रा हुनेछ र भाइको थप यात्रामा सहज होस् र उहाँलाई केही सपोर्ट होस्।
हजुर
र एउटा अर्को कुरो मैले यहाँ मलेसिया आउँदै गर्दा एउटा भिडियो पनि हेरेको थिएँ भाइको।
हजुर,
मलेसियामा बस्ने नेपाली दाजुभाइले म मलेसिया यदि आएँ भने तपाईँहरू सम्पूर्णले एउटा भाइलाई गिफ्ट स्वरूप एउटा राम्रो क्वालिटीको मोबाइल गिफ्ट गरिदिनु होला भन्ने एउटा भिडियोमा थियो र त्यो भिडियोले मलाई पनि मन छोएको थियो, किनकि सबै कुरा आफूबाट पूर्ण रूपमा आफूलाई पुग्दैन पनि र केही अरूको सहयोग सपोर्टबाट पनि आफूलाई थप अगाडि बढ्न एउटा भनौँ न सहज हुन्छ। त्यस कारणले उहाँको मोबाइल खासै क्वालिटीको मैले पनि देखिनँ र एउटा सबै नेपाली दाजुभाइहरूले मलेसियामा धेरै हुनुहुन्छ, एउटाले मात्रै त अब कमाउन आएको मान्छे एउटाले मात्रै त्यत्रो सपोर्ट गर्न नसक्ला, व्यापार स्यापार बिजनेस गर्ने मान्छेले त गर्न सक्नु होला, तर पनि मान्छेको मन एउटै हुँदैन। त्यस कारणले सबै साथीभाइहरूले अलिअलि कलेक्सन गरेर भए पनि सपोर्ट गऱ्यौँ भने सबै ठाउँबाट एउटा 8-10 हजारको मोबाइल त मजाले किन्न सकिन्छ। त्यो नियतले र त्यो सोचले पनि मैले एउटा सानो सङ्कलन गरौँ न त भन्ने हिसाबले मैले काम गर्ने कम्पनीमा यसो कुरा राखेको थिएँ, ल है हाम्रो एकजना भाइ आउँदै हुनुहुन्छ, यसो सबैले अलिअलि सपोर्ट गरिदिउँ र उहाँलाई एउटा अलिकता भए पनि सपोर्ट होस् भनेर मैले कुरा राखेको थिएँ। तर अब सबै मान्छे एउटै हुँदैन मन, त्यस कारणले कतिपयले व्यवस्था गर्नु पऱ्यो, कतिपयले हुन्छ नि त भनेर थोरै 5-10 रुपियाँ सपोर्टको लागि सहयोग मलाई दिनुभएको थियो र त्यस सहयोग मार्फत विभिन्न साथीभाइहरूले 5-10 गरेर मलाई लगभग 350 रिङ्गेट जम्मा गरिदिनु भएको थियो र त्यसमा मैले 200 रुपियाँ प्लस गरेर 550 रिङ्गेट मैले भाइलाई अब एकछिनमा हस्तान्तरण गर्नेछु र त्यो भाइको सपोर्टको लागि हो, त्यो अन्यथा नसोधिदिनु होला कसैले पनि। र यदि तपाईँहरू पनि सपोर्ट गर्न चाहनुहुन्छ भने भाइलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, भाइलाई सपोर्ट गर्न सक्नुहुन्छ। यदि कुनै माध्यमबाट सपोर्ट गर्न चाहनुहुन्छ भने पनि हामीसँग जोडेर पनि भाइलाई कन्ट्याक्ट गराउन सक्छौँ हामी, त्यस कारणले हामीसँग पनि जोडिन सक्नुहुन्छ। र यसमा सपोर्ट गर्नेमा विशेष गरी मेरो एकजना ब्रदर हुन्छ राजन श्रेष्ठ, उहाँले ल अब मेरो तर्फबाट 50 रिङ्गेट है भाइलाई भनेर दिनुभएको थियो। राजन श्रेष्ठ ब्रदरलाई पनि एकदमै धन्यवाद। र समीर बस्नेतले पनि मेरो र मेरो रुमको साथी भाइहरूबाट गरेर भनेर मलाई 80 रिङ्गेट उहाँहरूले मलाई उठाएर दिनुभएको थियो, उहाँलाई पनि धन्यवाद। र एकजना विक्रम यादव भन्ने ब्रदरले पनि आफ्नो रुममा बस्ने साथी र आफूले गरेर 60 रिङ्गेट मलाई उपलब्ध गराउनु भएको थियो। त्यस्तै क्यामराम्यान यहाँनिर हुन्छ, उहाँले 20 रिङ्गेट, उहाँ मसँग आउनुभएको अर्को भाइले 20 रिङ्गेट र अर्को एकजना टेक विष्टले 20 रिङ्गेट गरेर मलाई दिनुभएको थियो त्यो पैसा। र टोटल सबै गरेर मैले 550 रुपियाँ भाइलाई हस्तान्तरण गर्दैछु। यो सपोर्टको लागि हजुरलाई थोरै भए पनि हामीले गऱ्यौँ।
धेरै दादा,
र थप कुनै कतै जान पऱ्यो भने यहाँ नजिकमा अब मेरो पनि ड्युटी हुन्छ, त्यस कारणले भ्याइनँ। मैले उहाँलाई बातुकेप अथवा गेन्टिङ हाइल्यान्ड घुमाउने मेरो भित्रैदेखि चाहना थियो, तर सकिनँ। उहाँलाई हाम्रो
किरण किरण किरण।
किरण सरले घुमाउनुपर्छ, किरण सरलाई thank you so much. र अन्य फुर्सद हुने व्यक्तिले घुमाउनु पनि सक्नुहुन्छ। र हामी ड्युटी गर्ने मान्छे सन्डे कुर्दा भाइ सन्डेसम्म अरू प्लान भइसक्छ, त्यस कारणले नभ्याउने भावनाले भोलि पनि भाइ व्यस्त भावनाले सन्डेमा मैले भोलि कुनै ठाउँ लग्ने प्लान गरिरहेको थिएँ, तर उहाँ व्यस्त भएको अपडेट पाइसकेपछि म अहिले राति राति नै उहाँलाई भेट्न आएको छु। र बाँकी अन्य भिडियोमा हामी अपडेट गर्ने नै छौँ भन्दै अहिले भाइलाई सहयोगको लागि यो चाहिँ थोरै रकम हाम्रो सबै दाजुभाइ तथा मेरो तर्फबाट गरेर उहाँलाई 550 रिङ्गेट मैले सहयोगको लागि हस्तान्तरण गरेँ। हस् त, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्,
अनि thank you so much. अनि हजुरहरूले यो मोबाइल क्वालिटीको लागि भनेर जुन उठाइदिनु भएको छ, अबबाट चाहिँ केही समयपछि म राम्रो क्वालिटीको मोबाइलबाट भिडियो ल्याउने कोसिस गर्नेछु। अनि सबैजनालाई thank you so much. जतिजना मलेसियामा बस्नु भएको नेपाली टिमहरू हुनुहुन्छ सबैजनालाई thank you so much भन्न चाहन्छु। धन्यवाद दादा, हजुरहरूलाई पनि
धन्यवाद। र अन्य साथीभाइहरू पनि सपोर्ट गर्न चाहनुहुन्छ भने यदि तपाईँलाई सपोर्ट गर्न मन छ भने उहाँलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म भाइसँग कन्ट्याक्ट गरेर तपाईँहरूलाई भेट्ने एउटा वातावरण मिलाइदिन सक्छु, नभए मैले पनि आफै भाइको लोकेसनसम्म तपाईँहरूलाई पिकअप ड्रप गरेर उहाँलाई भेटाइदिन सक्छु भन्दै अहिले छुट्टिन्छौँ। हवस् त, नमस्ते, thank you, bye bye, जय नेपाल।
हस्, धन्यवाद। जय नेपाल, नमस्ते।